हरि ओम। ओम वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अब आजदेखिबाट यो हाम्रो साप्ताहिक हरेक शनिबार हामी यो सम्पूर्ण कागेश्वरी मनोहरा निवासी सम्पूर्ण महिला दिदीबहिनीज्यूहरूबाट सामूहिक गीता पाठ, गीता ज्ञानको सत्सङ्ग कार्यक्रम आरम्भ भएको छ र सबैले आफ्नो यो उपस्थित हुन सक्नुहुन्छ भने उपस्थित हुँदा राम्रो र हुन सक्नु भएन भने हाम्रो यो फेसबुक लाइभ मार्फत पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। र अब हाम्रो एकैछिनमा अब गीता पाठ, सामूहिक पाठ आरम्भ हुँदैछ।
बोलिए श्री कृष्णचन्द्र भगवान की। यो चाहिँ हाम्रो लक्ष्य हो, घर घरमा जन जनमा गीता ज्ञान पुर्याउने लक्ष्य हामीले सङ्कल्प गरेका छौँ। यो घर घरमा जन जनमा गीता ज्ञानको उदय होस् र गीतामा श्रद्धा विश्वास नटुटोस् भन्नका लागि हामीले संकल्प गरेका छौँ।
र यो राधाकृष्ण मन्दिरमा भएको यो कार्यक्रम गीता ज्ञानको कार्यक्रम आजदेखिबाट शुभारम्भ हुँदैछ। र अब एकपटक हामीहरूले उच्चारण गर्दछौँ, अर्को पटक हजुरहरूले उच्चारण गर्नुहोला। गीता उच्चारणको पहिला हामीले शिक्षा दिन्छौँ। ओ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता।
भागवत होइन है,
श्रीमद् भागवत गीता हुँदैन है, श्रीमद् भगवत गीता। अझ ठुलो उच्चारण गर्नु होला। श्रीमद् भगवत गीता। अथ प्रथमो अध्याय। अथ प्रथमो अध्यायः। धृतराष्ट्र उवाच। धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः। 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 धर्मक्षेत्रे कुरुक्षेत्रे ठुलो स्वरले है, समवेतायुयुत्सवः।
मामकः पाण्डवाश्चैव मामकः पाण्डवाश्चैव मामकः पाण्डवाश्चैव किं कुर्वत सञ्जयः। मामकः पाण्डवाश्चैव किं कुर्वत सञ्जयः। मामकः पाण्डवाश्चैव किं कुर्वत सञ्जयः। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः। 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 मामकः पाण्डवाश्चैव किं कुर्वत सञ्जयः।
सञ्जय उवाच।
सञ्जय उवाच। दृष्ट्वा तु पाण्डवानीकम् दृष्ट्वा तु पाण्डवानीकम् दृष्ट्वा तु पाण्डवानीकम् व्यूढं दुर्योधनस्तदा। व्यूढं दुर्योधनस्तदा। दृष्ट्वा तु पाण्डवानीकम् व्यूढं दुर्योधनस्तदा। दृष्ट्वा तु पाण्डवानीकम् व्यूढं दुर्योधनस्तदा। आचार्यमुपसंगम्य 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 राजा वचनमब्रवीत्। राजा वचनमब्रवीत्। आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः। मामकः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। किमकुर्वत सञ्जय। सञ्जय उवाच। दृष्ट्वा तु पाण्डवानीकम् व्यूढं दुर्योधनस्तदा। व्यूढं दुर्योधनस्तदा। आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। धर्मतां
पाण्डुपुत्राणां
पश्यैतां पाण्डुपुत्राणां महती चमुम्।
माचार्यं
पश्यैतां पाण्डुपुत्राणां आचार्यं महतीं चमुम्। पश्यैतां पाण्डुपुत्राणाम् आचार्यं महतीं चमुम्। पश्यैतां पाण्डुपुत्राणाम् आचार्यं महतीं चमुम्। पश्यैतां पाण्डुपुत्राणाम् आचार्यं महतीं चमुम्। आचार्यं महतीं चमुम्।
एकजना विजय दिदी उभिएर एक फेरि किताब हेरेर खै त एक फेरि हेरौँ अगाडिबाट तीन श्लोक
हेरेर भन्नु होला। आउँछ।
कुरुक्षेत्रे समवेतायुयुत्सव मामका पाण्डवाश्चैव किं कुर्वत सञ्जय।
अलिअलि मिल्या छ, अब यो बिस्तारै बिस्तारै उच्चारण गर्दा। उहाँ हजुरले एक फेरि उठेर भन्नु न, एक फेरि कस्तो हुँदो रहेछ।
अब यो बिचबिचमा याद पनि गरिराख्नुपर्छ है, हामी त सोध्छौँ पनि, यो त हाम्रो क्लास हो नि।
अलिअलि अलिअलि उच्चारण चाहिँ अब मिल्छ, बिस्तारै सिकिन्छ। फेरि एक फेरि कुरुक्षेत्रे समवेतायुयुत्सवः।
धर्मक्षेत्रे
धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः। अब हजुरहरूले भन्नु त, पाण्डवाश्चैव किमकुर्वत सञ्जयः। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः।
अब एक श्लोक एकैचोटि है त, एक लाइन
एउटा लाइन चाहिँ एकैचोटि। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः। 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 मामकः पाण्डवाश्चैव कुर्वत सञ्जयः। मामकः पाण्डवाश्चैव किमकुर्वत सञ्जयः। मामकः पाण्डवाश्चैव किमकुर्वत सञ्जयः। मामकः पाण्डवाश्चैव किमकुर्वत सञ्जयः।
फेरि अगाडिबाट है।
धर्मक्षेत्र
सास फेरेर आदि जति भनेपछि अनि सास नफेरिकन कसरी त भने धर्मक्षेत्रे कुरुक्षेत्रे भनेपछि यसरी रोकेका थियौँ हामी, अब नरोकिकन पुरै एक लाइन पुरै।
धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः। मामकः पाण्डवाश्चैव किमकुर्वत सञ्जयः। मामकः पाण्डवाश्चैव किमकुर्वत सञ्जयः। मामकः पाण्डवाश्चैव।
हामीले भन्ने बेलामा हजुरहरूले उच्चारण गर्ने यामा अनि सजिलो हुन्छ बोल्नलाई, त्यहाँ पढ्नलाई सजिलो हुन्छ, हेर्न पनि सजिलो हुन्छ।
धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः। मामकः पाण्डवाश्चैव किमकुर्वत सञ्जयः। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः। मामकः पाण्डवाश्चैव किमकुर्वत सञ्जयः। मामकः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः। ठुलो आवाजले है। मामकः।
अब अर्को पालिदेखि चाहिँ हजुरहरूले गीता अनिवार्य ल्याउनु होला।
हातमा गीता भयो भने त्यो पढ्ने बेलामा उच्चारण सुन्ने बित्तिकै हामीलाई पढ्न सक्ने अवस्था हुन्छ, किनभने हामी आँखा देख्छौँ। आँखा देख्नेले त तल हेऱ्यो भने हामीले पढ्न सक्छौँ। त्यसै गीता चाहिँ लिएर आउनु होला।
अब यो
बोलिए श्री कृष्णचन्द्र भगवान की।
हजुर, लेख्न पायो भने चाहिँ मार्कर छैन होला यहाँ, लेखेर गरे पनि हुन्छ है। अब अर्को शनिबारदेखि अब हलमा हुन्छ, यो त तल हलमा हुन्छ।
धर्मक्षेत्रे कुरुक्षेत्रे
समवेतायुयुत्सवः।
मामका पाण्डवा शैव किम कुर्वत सञ्जय। होइन
मार्कर होइन। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः। मामकः पाण्डवाश्चैव किम कुर्वत सञ्जयः।
सञ्जय उवाच।
दृष्ट्वा तु पाण्डवानीकं
व्यूढं दुर्योधनस्तदा। दृष्ट्वा
तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा।
अभ्यास
दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा। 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 आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। राजा वचनमब्रवीत्। आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। अब यसको गीताको विषयमा छोटो एउटा संक्षिप्त परिचय दिनु पर्यो है। अब हाम्रो यो आजदेखिबाट यो गीता क्लास सुरु भएको छ कक्षा। हजुरहरूले यो समय नछुटाउनु होला यो अवसर, किनभने हप्ताको एक दिन, हप्ताको एउटा मात्रै श्लोक हजुरहरूलाई यो चाहिँ गृह कार्य हामीले दिन्छौँ। हप्ताको दिनमा अब सकिन्छ, हजुरहरूले पढ्न सक्नेहरूले त एक हप्तामा एउटा श्लोक गाह्रो हुँदैन, नसक्नेले पनि घरमा आफ्नो छोरा आफ्नो पति जान्ने हुनुहुन्छ होला, उहाँहरूलाई यो एक फेरि सुनाइदिनु न भन्ने आफूले घरमा बसेर उहाँलाई सुनाउन लाउँदा घरको बुवाहरूले पनि यो गीता जान्नुहुन्छ पढ्दाखेरि, अनि हजुरहरूलाई यो सुनाउँदाखेरि उहाँहरूलाई पनि कण्ठ हुन्छ, हामीलाई पढाइदिनुहोस् भनेर पढ्न जान्नेलाई त्यो किताब दिने गीता किताब, त्यसपछि उहाँले उच्चारण गर्नुहुन्छ। अनि हजुरले घरमा बसेर एक हप्तासम्म एउटा श्लोक पढ्दा घरको परिवार सबैलाई पनि आउँछ, आफूलाई पनि आउँछ। त्यसैले यो हरेक हप्तामा एउटा गीताको श्लोक चाहिँ कण्ठस्थ हुनु पर्यो। कृष्ण कन्हैया लाल की, गीता ज्ञान की
बोलिए श्री कृष्णचन्द्र भगवान की हजुरहरूलाई लाग्ला कि हामीलाई त आउँदैन, फेरि कण्ठ कसरी गर्नु, बरु नजानु बेस भन्ठान्नु होला।
जय।
यो होइन, श्रुति भनिएको छ। श्रुति भनेको सुनेर आउने कुरा। गुरु परम्पराबाट गुरुले जुन कुरा उच्चारण गर्नुभयो, उच्चारण गरिसकेपछि शिष्यले त्यही सुन्ने हो, त्यो लेख्ने चलन पहिला थिएन। श्रुति भनेको सुनेरै आउने कुरा हो। त्यसै हुनाले हामीहरूलाई सुनेर बढी आउँछ। हामीले नपढे पनि त कति कुरा हामीहरूलाई आउँछ। धेरै कुरा जान्न बोल्न जान्दछौँ नि त हामी, नत्र बोल्नै जान्नु नपर्ने। त्यसै हुनाले श्रुति भनेको जुन कुरा हामीले बोलिन्छ त्यही नै श्रुति हो। त्यो कसैले सिकाउनु पर्दैन, त्यो हामीले पढेका छैनौँ भन्नु पर्दैन। हामी सबै ज्ञानी छौँ, हामी परमात्माका स्वरूप हौँ। हामी त भुलिएका छौँ, जगत देखिन गएको छ, यो शरीर मानेका छौँ, आफ्ना कुल कुटुम्ब हामी मानेका हुनाले त्यतापट्टि ज्ञान गएको हुनाले, त्यो ज्ञान भएका हुनाले भएको ज्ञान छोपियो। विषयको ज्ञान भएका हुनाले जान्नुपर्ने ज्ञान चाहिँ विषय ज्ञानले छोपियो। विषय भनेको परमार्थ बाहेक पुत्र, पति, पत्नी, छोरा, सम्पत्ति, घर बार, कुल कुटुम्ब, घर सम्पत्ति, हामीले यो शरीर समेत पनि यो चाहिँ विषय भन्छ यो वेदान्त शास्त्रमा। यो विषयको चिन्तनले जान्नुपर्ने कुरा छोपियो। जुन ज्ञान गीता ज्ञान त हामी परमात्माकै स्वरूप छौँ, तर हामी चाहिँ अर्कै हौ, ईश्वर कतै छ भन्ने भान परेको छ। त्यो भान होइन, परमार्थ स्वरूप र ईश्वर हामी आफै हो। किनभने ईश्वर थिएन भने स्वप्नमा हामीले त्यो पृथ्वी सृष्टि गर्छौँ। स्वप्नमा त यहाँको मन्दिर पनि भएको हुँदैन। त्यहाँ मान्छे बन्नु पनि पर्यो, साथी बन्नु पनि पर्यो, जगत यो पृथ्वी बन्नु पनि पर्यो, रुख पनि बन्नु पर्यो। ती सम्पूर्ण चराचर जगतका जति चिज छन् यहाँ अहिले जाग्रतमा देखिएका, त्यो स्वप्नमा पनि एउटा संसार हामी बनाउँछौँ। त्यो हामी त्यसै भएको हुनाले हामी परमार्थ रूप हौ, हामी नै ईश्वर हौ, हामी नै आत्मा स्वरूप हौ। हामीले त सम्पूर्ण अरू कुराको ज्ञान भएका हुनाले जुन जान्नुपर्ने कुरा चाहिँ छोपियो। अरू कुराको ज्ञान भएको जुन अज्ञान भएको हुनाले ज्ञान छोपियो। अज्ञान भनेको के हो त भने यो जगत, यो हाम्रै शरीर पनि हामीबाट बनेका नाता जुन कुटुम्ब छन् यी सम्पूर्ण अनित्य छन्, असत्य छन्। सत्य परमार्थ मात्रै हो, ईश्वर मात्रै हो। यही यो गीतामा यही बुझाइएको छ। यसले गीताले के गर्छ त भने हामीलाई निर्भय बनाउँछ, डररहित बनाउँछ, मृत्युलाई जित्न सकिन्छ यो गीता ज्ञान भएमा। किनभने जसलाई दुःख परेको छ शोकमा, शोकबाट तराउने, जुन हामी तर्दछौँ शोकबाट तर्ने शास्त्र, तर हामीलाई शोकबाट पार तराउनेवाला शास्त्र चाहिँ गीता शास्त्र हो। किनभने अर्जुन जस्तालाई यहाँ ज्ञान दिनुभएको छ। अर्जुनले आफू ना कुल कुटुम्बसँग युद्ध गर्नु परेकामा अर्जुनलाई दुःख थियो। किनभने द्रोणाचार्य, अश्वत्थामा जस्ता महाज्ञानीहरू हुनुहुन्छ, कसरी म युद्ध गरौँ, आफ्नै भाइ भतिजा दुर्योधनका सय भाइ आफ्नै दाजुहरू आफ्नै कुल कुटुम्बसँग युद्ध गरेर फेरि सम्पूर्णलाई मारेर राज्य लिनुको त के औचित्य छ र? मेरो त यो युद्ध गर्नका लागि मलाई मन छैन, हे कृष्ण मेरो शरीर कापिराखेको छ, म युद्ध गर्दिनँ भन्नुभएको छ। दोस्रो अध्यायदेखि आरम्भ हुन्छ गीता ज्ञान साङ्ख्य योग। र भगवान श्री कृष्णसँग भन्नुभएको छ कि जब बाण जब चलाउनका लागि सारथी भगवान श्री कृष्ण त चार हात अगाडि हुनुहुन्छ। सारथी कृष्ण, अर्जुन बस्नुभएको छ रथमाथि र भगवान श्री कृष्ण चार हात अगाडि भएर पनि अर्जुनजीले प्रश्न गर्नुभएको छ कि मैले हजुरलाई कसरी चिन्न सक्दछु? रण मैदानमा गर्नुभएको प्रश्न हो। अर्जुनले त्यहाँ देखेका, त्यहाँ अगाडि भएका चार हात अगाडि भएका कृष्णलाई चिन्न नसकेर प्रश्न गर्नुभएको छ आफ्नै सखालाई भने हामीले त कसरी चिन्नु? अनादिकालदेखि हामीमा अज्ञान छ। त्यो अज्ञानमै हामी त्यसैमा रुमली राखेका छौँ कि परमार्थ भन्ने वस्तु कता छ त्यो हामीलाई पत्तै छैन। परमार्थ ईश्वर त अन्त मन्दिरमा हुनुहोला भन्ने लाग्छ। त्यो मन्दिरमा जाँदा पनि मन्दिरमा गइसकेपछि भएका आँखाले कामै गर्दैन, यो आँखै चिम्म गर्नुपर्छ। भएका आँखा चिम्म नगरिकन त्यहाँ मन्दिरमा भएको ईश्वरलाई देख्न सकिँदैन। त्यसै हुनाले परमार्थ भन्ने वस्तु हामी नै हो। जुन आत्मस्वरूपमा स्थित छौँ, तर हामीमा अज्ञान छ। अज्ञानलाई ननासिकन यथार्थ रूपमा परमात्मालाई जान्न सकिँदैन, परमार्थको स्वरूपलाई जान्न सकिँदैन, परमात्माको स्वरूपलाई। त्यसै हुनाले यो गीता ज्ञान अनिवार्य छ। यो जन जनमा घर घरमा हामीहरू सबैले जान्नुपर्दछ। यो गीतामा र वेदमा श्रद्धा नभइकन हिन्दू धर्मलाई रक्षा गर्न सकिँदैन। हामीलाई गीतामा श्रद्धा हुनुपर्छ, वेदमा श्रद्धा हुनुपर्दछ। र यतिमा श्रद्धा भइसकेपछि अनि श्रद्धाबाट जुन निष्काम भक्तिबाट मात्रै ज्ञान प्राप्ति हुन्छ। हामीलाई शास्त्रमा श्रद्धा लाग्छ, गुरुमा विश्वास लाग्छ, अनि तत्पश्चात मात्रै ज्ञान हुन्छ। त्यहाँभन्दा पहिला ज्ञान हुँदैन। त्यो पहिला त सबैभन्दा पहिला हामीलाई संस्कार बनाउनु छ। हाम्रो लक्ष्य के हो त भने संस्कार बनाउनु। हामी यहाँ सधैँ गीता पाठ गर्ने अभ्यास गऱ्यौँ भने हामी एक दिन घरमा अडिनै सक्दैनौँ। हामीलाई यहीँ आउने अभ्यास हुन्छ, बानी पर्छ। एक दिन गएन भने कता गइएन, आज आइएन, आज गीता स्वाध्यायमा हामी आउन सकेनौँ जस्तो लाग्छ, हामीलाई कुन बेला आउँ जस्तो पनि लाग्छ। त्यसै हुनाले यो चाहिँ गीता चाहिँ हाम्रो लक्ष्य छ। अब यो हामीहरूले सबैले यो एक श्लोक दुई श्लोक जानिसकेपछि त हामीहरूलाई कन्फिडेन्ट पनि बढ्दछ, हामीलाई आत्मविश्वास बढ्दछ कि म त जान्ने भइसकेँ भने जस्तो पनि आउँछ। यो लाग्छ समय त अहिले त हुँदैन। अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते, यही गीतामा आउँछ। पछि पछि यही यो श्लोक आउँछ। यो गीताको वाक्य हो, भगवान श्रीकृष्णले भन्नुभएको। अभ्यास भयो भने पछाडि गइसकेपछि त्यही अभ्यासद्वारा वैराग्येन च गृह्यते, वैराग्य आउँछ। पहिला अभ्यास हुनु पर्यो, अभ्यास पश्चात वैराग्य अवश्य आउँछ। वैराग्य हामी हुन्छौँ, विषयमा हाम्रो मन जाँदैन। देख्दा देख्दै घर परिवारलाई देख्यो भने पनि त्यति मोह लाग्दैन। कर्तव्य त गर्नु पर्यो, तर त्यसमा मोह मन फस्दैन। मन नफसेपछि हामी मोक्ष हुन्छौँ। मोह जुन हटिसकेपछि जीव मोक्ष हुन्छ। हामीमा विषयको माया ममत्व नहुनु। हामीले कर्म त गर्नु पर्यो, खाना बनाउनु पर्यो, पतिलाई खुवाउनु पर्यो, पुत्रलाई खुवाउनु पर्यो, त्यसमा हाम्रो मन फसेन। हामीले काम कर्तव्य रूपमा गरी मात्रै राखेका छौँ भने हाम्रो मन फसेन। मन नफसेपछि हामी मोक्ष हुन्छौँ। त्यसमा मन फसेर त्यही नै मेरो जुन मनोमय जुन हाम्रा पति पुत्र घर बार छन् जति पनि, त्यो मनोमय कल्पना हो हाम्रो, वास्तवमा होइन। ती आफ्ना आफ्ना कर्मद्वारा जन्मिएका हुन्। हामीलाई चाहिँ हामीले मैले नगरे केही पनि हुँदैन जस्तो लाग्छ। छोरो छोरैको कर्मले जन्मेको छ, बाउ बाउकै कर्मले जन्मिएको छ, म आफू आफ्नै कर्मले जन्मिएको हुनाले प्रत्येक व्यक्तिको आफ्नै कर्म छ। हामीलाई लाग्छ कि यो त म नभएको भए त कहाँ जन्मने, यो त मरिसक्यो आजसम्म, यो रहँदै रहँदैन। त्यस्तो होइन। प्रत्येक जीवको आफ्नो कर्तव्य छ र आफ्नै कर्म छ। र प्रत्येक जीवहरू त्यस जसरी खहरेबाट झरेका बालुवाहरूका कणहरू सागरमा आइपुग्दछन्, ती बग्दै बग्दै त्यो त्यसमा कुनै कारण छैन। त्यो सागरको बालुवामा खहरेको बालुवा आएर मिसिनुमा कुनै कारण छैन। त्यसै हुनाले त्यस्तै नै हो हाम्रा परिवार, इष्टमित्र, बन्धुबान्धव। यी हामीले फेरि त्याग गर्ने पनि होइन, त्यहीँ रहेर आफूले कर्म गर्दा गर्दै आफूमा मोह नहुनु नै हाम्रो गीता ज्ञानको लक्ष्य हो। र जुन गीताले बताउन, यो गीता त सर्वस्व हो हाम्रो। कुनै पनि शास्त्र चाहिँदैन कि यो गीता सकेपछि भागवत आवश्यक पर्छ, देवी भागवत आवश्यक पर्दछ, मैले त अरू अरू पढेको छु भन्ने लाग्ला। यो सम्पूर्ण शास्त्र यही हो। यो भगवान श्री कृष्णको निचोड हो, सार्वभौम ग्रन्थ हो। यसमा कुनै पनि अरू पढ्न पर्ने बाँकी केही पनि शास्त्र रहँदैन। यसमा 700 श्लोक छन्, जम्मा 700वटा श्लोक छन्। चण्डीमा पनि 700 छन्। चण्डीमा जुन कुरा छ यो गीतामा पनि त्यही कुरा छ। त्यसै हुनाले अब हामीहरूले एकैछिन भगवानको नाम सङ्कीर्तन गरौँ। नाम सङ्कीर्तन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कलियुगमा। नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनस्तं नमामि हरिं परम। सम्पूर्ण हामीहरूले अन्जानमा गरेका पापलाई नाश गर्ने साधन के हो त भने भगवानको नाम सङ्कीर्तन। भजन र कीर्तनमा फरक छ। भजनमा कुनै चिज मागिएको हुन्छ, कीर्तनमा भगवानको नामदेखि बाहेक अरू चिज हुँदैन त्यहाँ। त्यसै हुनाले भजनभन्दा भगवानको नाम सङ्कीर्तन श्रेष्ठ छ।
यसै हुनाले भगवानको नाम सङ्कीर्तन एकैछिन हामीहरूले उच्च स्वरले भगवानको नाम सङ्कीर्तन गरौँ।
कृष्ण कन्हैया लाल की। गोविंद बोलो हरि गोपाल बोलो। गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद
बोलो हरि गोपाल बोलो। गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद बोलो हरि गोपाल बोलो। गोविंद बोलो हरि गोपाल बोलो। गोविंद बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविंद बोलो। राधा रमण हरि गोविंद बोलो। गोविंद बोलो हरि गोपाल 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 बोलो।
गोविंद बोलो हरि गोपाल बोलो। गोविंद बोलो हरि गोपाल बोलो। गोविंद बोलो हरि गोपाल बोलो। गोविंद बोलो हरि गोपाल बोलो। गोविंद बोलो हरि गोपाल बोलो। गोविंद बोलो हरि गोपाल बोलो। गोविंद बोलो हरि गोपाल बोलो। गोविंद बोलो हरि गोपाल बोलो।
गोविंद भगवान की, कृष्ण कन्हैया लाल की, राधा कृष्ण भगवान।
शनिबार हाम्रो बिहिबार एकादशी छ। बिहिबार हाम्रो तल हलमा कार्यक्रम हुन्छ। आज यो हाम्रो तल हलको पूर्ण व्यवस्था नभएको हुनाले र अब बिहिबार हजुरहरूले यही समयमा, आजकै समयमा नमस्कार, जय राधे राधे। अब हाम्रो यो नमस्कारलाई छुटाएर हामीहरूले के भनेर सम्बोधन गर्नुपर्छ है? नारायण भन्ने कि हो हर महादेव भन्ने? अब यो सम्बोधन पनि हामीले बदल्नुपर्छ। राधे राधे भन्ने अथवा भगवान नारायण भन्ने, ओम हर हर महादेव, यति मात्रै उच्चारण भयो भने पनि हाम्रो केही न केही हाम्रो चित्त शुद्धि हुन्छ। अब हाम्रो अर्को कार्यक्रम चाहिँ अब आउने बिहिबार हाम्रो तल हलमा एकादशी परेको छ। त्यो दिन चाहिँ हाम्रो गीता प्रवचन हुन्छ। हाम्रो त्यो दिन चाहिँ अब एकादशी महात्म्य पाठ हुन्छ। अनि भ्याइयो भने कीर्तन पनि हुन्छ, भजन कीर्तन। अनि गीताको एकैछिन मात्रै, गीता चाहिँ नछुटाउँ, दुईटा एउटा श्लोक चाहिँ एकैछिन अभ्यास गरेर अनि महात्म्य कथा
एकैछिन यो हामीले सकौँ न, एकैछिन यो सकौँ।
फेरि यो एउटा गीता उच्चारणै गरौँ एकपटक, अनि आजलाई यति नै।
हामी यो एक फेरि सकौँ कि एक अध्यायदेखि राख्ने।
अब एक अध्याय पाठ गीता
हजुरहरू हेर्नु होला, एकैछिन हामी उच्चारण गर्छौँ, आदि मात्रै भएको यो गीता।
हजुरले यो गीता सुन्नु होला,
पाठै गर्नुपर्छ। हाम्रो आफ्नो आत्मशुद्धिका लागि पनि हो।
हामी पाठ गर्छौँ, हजुरहरू
हेर्नु होला, सुन्नु होला है।
हस्, अब यति भएपछि अनि सकिन्छ। हस् हस् हस्, नारायण नारायण। हस् हस् नारायण। ॐ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ प्रथमो अध्यायः। धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। सञ्जय उवाच। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। पश्यैतां पाण्डुपुत्राणामाचार्य महतीं समुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथ। धृष्टकेतुस्ते जितानः काशीराजश्च वीर्यवान् पुरुजित् कुन्तिभोजश्च शैव्यश्च नरपुङ्गवः। युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथा। अस्माकं तु विशिष्टा एतानि बोधनित्युत्तमः। नायका मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमि ते। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जयः अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च। अन्ये च बहवः शूरा मदर्थे त्यक्तजीविताः। नानाशस्त्रप्रहरणः सर्वे युद्धविशारदा। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितम् पर्याप्तं तु इदमेतेषां बलं भीमाभिरक्षितम्। अयनेषु च सर्वेषु यथा भागमवस्थितः भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि। तस्य सञ्जनयन् हर्षं कुरु वृद्धः पितामहः। सिंहनादं विनद्योच्चैः शङ्खं दध्मौ प्रतापवान्। ततः शङ्खासवीर्यस्य प्रणवानकगोमुखा सहसैवाभ्यन्यन्त सशब्दस्तुमुलो भवत्। तथा सतैर्हयर्युक्ते महति चन्दने स्थितौ माधवः पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदत्मतु। पाञ्चजन्यं ऋषिकेशो देवदत्तं धनञ्जयः। पौण्ड्रं दद्मौ महाशङ्खं भीमकर्मावृकोदर। अनन्त विजयं राजा कुन्तिपुत्रो युधिष्ठिरः। नकुलः सहदेवः सुघोष मणिपुष्पकौ। काश्यः स परमेश्वासः शिखण्डी च महारथः। धृष्टद्युम्नो विराटश्च सात्यकिश्चापराजितः।
द्रुपदो द्रौपदेयाश्च सर्वशः पृथिवीपते। सौभद्रश्च महाबाहु शङ्खान् दद्मु पृथक् पृथक्। सघोषो धार्तराष्ट्राणां हृदयानि व्यदारयत्। नभश्च पृथिवीं चैव तुमुलो व्यनुनादयत्। अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वजः। प्रवृत्ते शास्त्रसम्पाते धनुरुद्यम्य पाण्डवः। ऋषिकेशं तदा वाक्यमिदमाह महीपते। अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथं स्थापय मेच्युत। यावदेतान् निरीक्षेऽहं योद्धुकामानवस्थितान्। कैर्मया सह योद्धव्यमस्मिन् रणसमुद्यमे।
योत्स्यमानमवेक्षेऽहं यतेऽत्र
समागता। धार्तराष्ट्रस्य
दुर्बुद्धे युद्धे प्रियचिकीर्षवः। सञ्जय उवाच एवमुक्तो ऋषिकेशो गुणकेशेन भारत
गुडाकेशेन भारत सेनयोरुभयोर्मध्ये
स्थापयित्वा रथोत्तमः। भीष्मद्रोणप्रमुखतः सर्वेषां च महीक्षिताम्।
उवाच पार्श्वपश्यैतान् समवेतान् कुरु नीतिः। तत्र पश्यास्थितान् पितामहान्।
पार्थ पितॄनथ
आचार्यान् मातुलान्
भ्रातॄन् पुत्रान् पौत्रान् सखींस्तथा। स्वसुरान् सुहृदश्चैव सेनयोरुभयोरपि।
तान् समीक्ष्य स कौन्तेयः सर्वाबन्धुनवस्थितान्। कृपया परयाविष्टो विषीदन्निदमब्रवीत्। अर्जुन उवाच
दृष्ट्वेमं युयुत्सुं समुपस्थितं।
स्वजनं कृष्ण सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति। वेपथुश्च शरीरे मे रोमहर्षश्च जायते। गाण्डीवं संसृते हस्तात्
त्वक्चैव परिदह्यते।
न च शक्नोमि व्यवस्थातुं भ्रमतीव च मे मनः। निमित्तानि च पश्यामि विपरीतानि केशव। न च श्रेयोऽनुपश्यामि हत्वा स्वजनमाहवे। न काङ्क्षे विजयं राज
न च राज्यं सुखानि च।
किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा। येषामर्थे काङ्क्षितं नो राज्यं भोगाः सुखानि च। तैरेव स्थिता युद्धे प्राणांस्त्यक्त्वा धनानि च। आचार्यः पितरः पुत्रास्तथैव च पितामहः।
मातुला श्वशुराः पौत्राः
श्यालाः सम्बन्धिनस्तथा। एतान्न हन्तुमिच्छामि घ्नतोऽपि मधुसूदन। अपि त्रैलोक्यराजस्य हेतोः किं नु मही कृते। निहत्य धार्तराष्ट्रान्
का प्रीतिः स्यात् जनार्दन।
पापमेवाश्रयेदस्मान् हत्वैतान् ततायिनः। तस्मान्नार्हा वयं हन्तुं धार्तराष्ट्रान् स्वबान्धवान्। स्वजनं हि कथं हत्वा सुखिनः स्याम माधव। यदप्येतेन पश्यामि
लोभोपहतचेतसः।
कुलक्षयकृतं दोषं मित्रद्रोहे च पातकम्। कथं न ज्ञेयमस्माभिः पापदस्मान् निवर्तितुम्। कुलक्षयकृतं दोषं प्रपश्याद्भिर्जनार्दन। कुलक्षये प्रणश्यन्ति कुलधर्मः सनातनः। धर्मे नष्टे कुलकृष्णमधर्मो विभवत्युत। अधर्माभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः। त्रिषु दुष्टासु वार्ष्णेय जायते वर्णसङ्करः। शङ्करो नरकायैव कुलघ्नानां कुलस्य च। पतन्ति पितरो हेषां लुप्तपिण्डोदकक्रिया। दोषैरेतैः कुलघ्नानां वर्णसङ्करकारकैः। उत्साद्यन्ते जातिधर्मा कुलधर्माश्च शाश्वता। उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दन। नरके नियतं वासो भवतीत्यनुशुश्रुम। अहो बत महत् पापं कर्तुं व्यवसिता वयम्। यद्राज्य सुखलोभेन हन्तुं स्वजनमुद्यता। यदि माम प्रतीकारमशस्त्रं शस्त्रपाणय।
धार्तराष्ट्रारणे हन्युस्तन्मे क्षेमतरं भवेत्। सञ्जय उवाच एवमुक्तार्जुनः सङ्ख्ये रथोपस्थोपाविशत् विसृज्य सशरं चापं शोकसंविघ्नमानसः शोकसंविघ्नमानसः। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अर्जुन विषाद योगो नाम प्रथमो अध्यायः। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। आजलाई यति नै। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ।